नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने अन्तत टी20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिज पुगेका छन्। नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी20 विश्वकप अन्तर्गत दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलमा लामिछाने सहभागी हुने जानकारी दिएसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेले पनि आफू वेस्ट इन्डिज पुगेको जानकारी दिएका हुन्। उनी शनिबार राति नै वेस्ट इन्डिज पुगिसकेका छन्। वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध भएको जनाउँदै उनले आफ्नो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पूरा गर्न तत्पर रहेको जनाएका छन्। सर्वप्रथम म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट संघ क्यानलाई धन्यवाद दिन चाहन्छु। उनले भनेका छन्, सबै कुरालाई पन्छ्याएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पूरा गर्न तत्पर छु। उनले आफ्नो भिजा र क्यानका पदाधिकारीको नाम जोडेर भएका झुटा प्रचारको पछि नलाग्न आग्रह गरेका छन्। उनले भनेका छन्, कृपया मेरो भिजा सम्बन्धी कुनै झुटा प्रचारको पछि नलाग्नुहोस्, जुन मानिसहरूले क्यान र नेपाल क्रिकेटको छविलाई कलंकित गर्न प्रयोग गरिरहेका छन्। हाम्रा सबै क्रिकेट फ्यानहरू र जसले मेरो लागि प्रार्थना गरे, म सधैँ तपाईँको आशीर्वादको लागि आभारी रहनेछु। लामिछानेले आईसीसी र सबै सम्बन्धित आधिकारिक नेटवर्कहरूसँगको समन्वयले टी20 विश्वकपमा भाग लिन सम्भव भएको जनाउँदै क्यानका पदाधिकारीलाई समेत धन्यवाद दिएका छन्। मेरो यात्रा सम्भव बनाउन हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरा प्रिय दाई पारस खड्का, वकिल सरोज के घिमिरे दाई, विनोद दास दाई, प्रबल गौतम दाई तथा प्रिय बालकृष्ण लामिछाने दाईको असाधारण र समर्पित प्रयासका लागि आभार व्यक्त गर्दछु। सन्दीपले भनेका छन्, आईसीसी र सम्बन्धित सबै आधिकारिक सञ्जालको समन्वयबाट म यो टी20 विश्वकपमा भाग लिन सम्भव भएको हो। तर अध्यक्ष चतुर र सचिव पारस जस्ता हस्तीको छवि धुमिल पार्न भइरहेको प्रयासले आफू दुखी भएको उनले उल्लेख गरेका छन्। दुई दुई पटक आवेदन दिँदा पनि नेपाल स्थित अमेरिकी दूतावासले भिजा नदिँदा क्यान अध्यक्ष लगायत पदाधिकारीले पहल नगरेको भनी आरोप लगाइएको थियो। तर सन्दीपले अध्यक्ष सचिव सहित क्यानले अमेरिकी भिजाका लागि सक्दो पहल गर्दा गर्दै पनि नमिलेको उल्लेख गरेका छन्। उनले भनेका छन्, कृपया मेरो भिजाका सम्बन्धमा भइरहेको झुटो प्रचारमा विश्वास नगर्नुहोला, जसको उपयोग मानिसहरूले क्यान र नेपाली क्रिकेटको छवि धमिलो बनाउन गरिरहेका छन्। अब लामिछानेले प्रतीश जीसीको स्थान लिनेछन्। विश्वकप क्रिकेट 2024 का खेलहरू अमेरिका र वेस्ट इन्डिजमा भइरहेका छन्। नेपाली राष्ट्रिय टोलीका अरू सदस्यहरू अमेरिका गएर खेलिरहे पनि सन्दीपलाई भने अमेरिकाले भिजा दिएको थिएन। यसअघि नेपालले पहिलो खेल अमेरिकाको डालसमा नेदरल्यान्डसँग खेलेको थियो भने दोस्रो खेल बुधबार बिहान न्युयोर्कमा श्रीलंकासँग खेल्दैछ। त्यसपछि थप दुई खेलका लागि नेपाल वेस्ट इन्डिज जानेछ, जहाँ सन्दीपले पनि खेल्नेछन्।